राजालाई नै घेरा मात्रै हालोस् त पुलिसले, बावुराम भट्टराई नै हुँदैन यहाँ पृथ्वीमा।
के हुन्छ त्यसपछि?
के कुरा गर्नुहुन्छ तपाईँ?
यो नेपाली जनता मागेर मलाई रगतको होली खेलेर मलाई राजा बन्नु छैन भन्ने यत्रो बुद्ध भगवान जस्तो राजा त विश्वमा पाइँदैन, बुझ्नुभयो? मैले राजाको सपोर्ट गरेर म राजावादी खाजावादी केही पनि होइन।
बावुराम भट्टराई भनेको को? को बावुराम भट्टराई भनेको को?
पूर्व प्रधानमन्त्री जो।
के को पूर्व प्रधानमन्त्री?
वीरेन्द्र राज परिवार सिद्धिनेमा हात छ भनेर शङ्का गरेका छन् धेरै जनताले भनेर बावुराम भट्टराईले बोलेका छन्।
हात त सबैका छन् नि, कसका हात झरेका छन्? मुख नि सबैका छन् नि, मान्छे नि सबै छन् नि, पुष्टि किन गर्न सकेन?
ज्ञानेन्द्र परियारले वीरेन्द्र परियारको हत्यारा को भनेर छुट्याउन सकेनन् आफ्नो दाइको।
आज यत्र यत्र बहादुरी भएर यो राजालाई निकालेर पम्फा देवी जिन्दाबाद मुर्दाबाद स्विजरल्यान्ड बैङ्कमा छ खाता राजपरिवार यस्ता उस्ता भनेर हिजो नारा लाउने यिनीहरू नै हुन्। अवस्था व्यवस्था स्थिति परिस्थिति फेरिएको मात्रै हो। राजा कहाँ नै गएको छ र आउनलाई? राजा आफ्नै देशकै राजा हो, देशकै हो, केही समय आराम गरेको हो। जनताको नासो जनतालाई बुझाइ गणतन्त्र, लोकतन्त्र, बेजुतीतन्त्र, भोगतन्त्र, लुटतन्त्रले के के गर्छ गरोस् भनेर श्री 5को सरकारले छोडेको हो। अब त्यो अन्यल अत्याचार र सधैँ अन्धकार, सधैँ झरी बादल भएको हुनाले अब जनताको नासो दिएको हामीले फिर्ता लिएर जनतालाई कुशासनबाट सुशासन दिनु पर्यो, अँध्यारोबाट उज्यालो दिनु पर्यो, जाडोबाट तातो दिनु पर्यो। किनभने हिजो जनताको माग हो कि भनेर हामीले दिएका हौँ, यो जनताको माग होइन रहेछ, यो राजनीतिक गर्नेको मात्रै भद्रगोले माग रहेछ भन्ने कुरो अहिले महाराज धीराज सरकारलाई यो ज्ञान भएपछि अब जनता पनि आउनुहोस्, जागा रहनुहोस्, उठ्नुहोस्, अन्याय अत्याचार, यो महँगी भ्रष्टाचार हुनै नसक्ने कुरीति कुथितिको अन्त्यको लागि अब हामी राजा, जनता, प्रजा हामी सबै भएर अगाडि बढेर यसको अन्त्य गर्नुपर्छ भन्ने एउटा सम्बोधन सरकारबाट भएको छ।
तपाईँ पनि राजावादी नै हुनुहुन्छ,
म राजावादी भन्दा पनि म देशवादी, जनतावादी, राष्ट्रवादी, अन्य अत्याचार विरोधी होइन।
राजा समर्थक नै हुनुहुन्छ।
एउटा किनभने स्वतन्त्र नागरिकको हिसाबले बाँच्न पाऊँ, एउटा नागरिकले पाउनुपर्ने सुख सुविधा फ्यासिलिटीहरू पाउनु पर्यो। संसार विदेशीहरूदेखि लिएर सरकारले तथा नाम गाली गर्ने गरेको तपाईँले 15-16 वर्ष भन्नुभयो होइन। 15-16 वर्षपछि त अहिले फेरि राजाको सिंहासनको कुरा त आयो, तर यो देशमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर आएको आज 35-36 वर्ष भयो। तर आजसम्म यो गरिब तन्त्र र लुटतन्त्र बाहेक, यो मारातन्त्र बाहेक अरू चाहिँ केही पनि उन्नति नभएको हुनाले अहिले त्यागी भएर एउटा
धेरैले मरिसकेको राजा, पूर्व राजा अब कसरी आउँछन् त, किन आउने, ठाउँ छैन राजालाई राजगद्दीमा नारायण हेटीमा भनिराखेको पनि कुरा तपाईँले सुन्नुभएको होला। के भन्नुहुन्छ त्यसमा?
अब हेर्नुहोस्, तपाईँले कुरा झिक्नुभयो, बाउ आमा देवी देवता कुल कुलायन पूर्व हुँदैन, राज संस्था पुरानो पूर्व होइन। यो भनाइमा लवज भएको मरिसकेको भन्नलाई त्यस्तो अपशब्द भन्ने व्यक्तिले सुनपानीले मुख चोख्याउनु पर्यो, त्यो भन्नु हुँदैन।
त्यो भन्न पाइँदैन।
किन जीवित मान्छेले मुर्दा मरेको भन्न पाइन्छ भन्नुहोस्? राजाले चाहेको भए यो जति सुन्नुहोस्,
अनि पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व सांसद, पूर्व इन्सपेक्टर, डिएसपी भन्छन्, किन भन्छन् त?
उहाँहरू हुनुहुन्छ भने उहाँहरू पाइन्छ। अब सुन्नुहोस् न, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, पूर्व राज्यसभा स्थायी समितिका सभापतिहरू अन्य भन्न पाइन्छ, सम्मानित व्यक्तिलाई भन्न पाइन्छ, राजालाई पूर्व भन्न पाइँदैन, राजा पूर्व हुँदैन, एक हुँदैन।
राजा पूर्व हुँदैन, तपाईँले त्यो भन्नुहुन्छ।
र म भन्छु। र अर्को कुरा चाहिँ किनभने राजाको सम्झना गर्ने गरिकन आजसम्म राजनीतिक दलले भनौँ एक आएका तपाईँको लोकतन्त्र, गणतन्त्र, बहुदलीय प्रजातन्त्रले के चाहिँ नेपाली जनताले सुख सुविधा पाए, त्यसको लागि तपाईँको हेर्नुहोस् नेपालका राजा जस्तो एउटा गौतम बुद्ध जस्तो त्यागी तपस्वी भगवान रामचन्द्र भगवान जस्तो अहिले 12-15 वर्ष वनवास गएर पनि फेरि आफ्नो स्वदेश र आफ्नो एउटा स्ववासमा आउन खोजिएको हुनाले जनतालाई पनि सजग गराएर आह्वान गरिएको कुरा मान्दछु।
तपाईँको जन्म कति सालमा?
मेरो जन्म तपाईँको 24 सालमा
24 सालमा भनेपछि धेरै राजाको अनुभव छ तँलाई, त के अरे तपाईँलाई।
छ, मलाई थोरै भए पनि छ, मलाई देखेको छु। किन भन्नु होला भने राजपरिवार भन्दा पनि म तपाईँको अब वीरेन्द्र राजाको पालामा जन्मियो होला भन्नु पर्यो।
तपाईँ कुन राजाको पालामा जन्मिनु भएको थियो? वीरेन्द्र राजाको पाला।
अब
राजा हुँदाखेरि कस्तो हुन्थ्यो त भनिदिनु अलिकता।
राजा हुँदा
राजाको अनुभव नबटलेका जस्तो हामीलाई पनि त्यति अनुभव छैन, राजा हुँदा के हुन्थ्यो कसो हुन्थ्यो अलिकता बताइदिनुहोस् नेपाली दर्शकहरूलाई।
अब सुन्नुहोस्, नेपाली जनताको बहुप्रिय नङ्ग्रो मासु भनेको राजा र प्रजा जनता नै।
हो,
हेर्नुहोस्, राजा सबका साझा, राजामा दया माया देशको सबैको माया हुन्छ। कुनै पनि राजनीति गरेर आएर हिजो आएका व्यक्तिलाई देशको माया नभइकन धनको र मनको, आफ्नो जनको र कार्यकर्ताको मात्र माया हुन्छ। यसको लागि आम जनताले हिजो नबुझेको कुरा पनि अहिले छर्लङ्ग प्रष्ट बुझिसक्नु भएको छ। अब राजाको कुरा गर्न हुन्छ भने राजपरिवारमा एउटा कडा दया माया, एउटा सुशासन, कुशासन हुन पाइन्थेन, विकृति बोल्न पाइने थिएन, दिनदुखी गरिबलाई अन्य अत्याचार भएको हेर्न सकिने थिएन। कृषिको तपाईँ कृषि प्रधान देश भनिएको थियो। सारा औजारहरूदेखि वीरेन्द्र सरकारले तपाईँको स्विजरल्यान्ड जाँदाखेरिदेखि यो ल्याएर तपाईँ कृषि औजार कारखाना नेपालमा वीरगन्जमा खोलेको कुरा हामीले सुनिराखेकै छौँ। राजा हेरमा जनतालाई कसरी सुख सुविधा दिने भन्ने मात्र कुरा हुन्थ्यो।
विकास भएको थिएन अरे नि त राजाको पाला। अहिले घर घरमा बाटो पुग्यो रे, तपाईँको हस्पिटल लान पनि सजिलो भयो रे, पहिला बोकेर डोकामा बोकेर लानु पर्थ्यो रे भन्ने पनि कुरा काटिराखेका छन्। राजा चाहिँदैन पनि भनिराखेका छन्।
कुरा दुनियाँ दुनियाँ कुरा काटेको थियो भने राजा पाला तपाईँको ढोकै थिएन घरको, अहिले हामीले सबैले घरमा ढोका हाल्यौँ झ्याल हाल्यौँ भने पनि भयो नि होइन। तपाईँको विकास भएको कुरा मान्छु म। बहुदल आएपछि नेपालमा बाटोघाटो खनिने विकासहरू भए।
भयो।
कसरी भए त भन्दाखेरि विनाशको रूपमा भए। बाटो खनिदिने, डाँडा काँडा हल्लाइदिने, थर्काइदिने, एउटा कुलेसो पनि नझिक्ने। आफ्नो बारीमा मकै छर्या छ भने कुलेसो झिक्ने, बाटो खनेको छ भनेदेखि कुलेसो तपाईँको यो एउटा नाली नझिक्ने, परम्पराले खनिएको छ। अब विकास नभएको होइन, विकास भएको, विकासभन्दा चौगुना विनाश र भ्रष्ट र अन्य अत्याचारले ढाकेको हुनाले फेरि राजाको पाला चाहिँ यस्तो हुनु पाउँथेन। हेर्नुहोस् अहिले तपाईँ किनभने अनैतिक काम गर्नको लागि नैतिक शिक्षा तपाईँको हरण भयो। राजाको पाला न्यायालयले न्याय दिन नसके नि राजा र सरकारमा बिन्ती पत्र हाल्न पाइन्थ्यो।
ए
न्यायालयभन्दा माथि राजाको एउटा निगाह हुन्थ्यो, त्यस्तो थियो होइन।
त्यस्तो नि थियो।
अब त्यो पछिल्लो पिरियडमा तपाईँको मैले 42 सालदेखि अब म केन्द्रीय सेवा विभाग गिरिएको भिभिआइपी शाखामा आएर मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राजनीतिक गर्ने, भिभिआइपी मान्छेहरूको सङ्गत गर्ने, गोठालो लाग्ने मौका पनि पाएको थिएँ, मैले गरेको पनि थिएँ।
हजुर।
तर त्यतिखेर पनि के थियो भन्दाखेरि एउटा मेयो थियो, अभिभावक थियो, भगवान् पशुपतिनाथ हुनुहुन्थ्यो, विष्णु भगवानको रूपले राजालाई मानिन्थ्यो। देवी देवतालाई परपसिना आयो, अलिकति नराम्रो भयो, केही सन्देश आयो भनेपछि तुरुन्त क्षमा पूजा गर्नु पर्यो भने बडा गुरुजुदेखि लिएर ज्योतिषशास्त्र तुरुन्त झिकाइ बक्सिन्थ्यो। राजाको कुरा भनेको राजाकै हुन्छ, जनताले खायो कि खाएन, अहिले तपाईँको सिजन अनुसार मोल बिउ पाए कि पाएनन्, जनतालाई स्वास्थ्य सुविधा भयो कि भएन भन्ने कुरो उ बेला पनि थियो।
अनि अहिले नै राजा राष्ट्रपति प्रधानमन्त्री त छ नि त, राष्ट्रपतिलाई राजा भन्न मिल्दैन,
राष्ट्रपतिलाई राजा भन्नु मिल्दैन, राष्ट्रपति राजा हुँदैन, राजा राष्ट्रपति हुँदैन, त्यो बुझ्दा हुन्छ। राजा राजै हो, राजा राजै हो।
राजा राजै हो।
राज परिवार र राज संस्थाको माग गरिएको छ अहिले जनताले। तपाईँको राजाको कुरा मात्र नगरौँ, राजावादीको कुरा मात्र नगरौँ, सबै कुरो मुखले राम राम बगलीमा छुराको कुरा नगरौँ। नितान्त राजा नभएको र अभिभावक नभएको र न्याय हलाएको मुलुक अहिले सबै प्रष्ट।
यो लोकतन्त्र गणतन्त्रमा केही केही कुरा छुट दिएर हामीले त्यहाँ बस्न दिएका हौँ, यस्तो बोल्ने हिम्मत कसरी राखे त भन्ने कुराहरू पनि आइराखेको छ।
यो त छाडा भएर बोले नि, विपरीत लाएर बोले नि, विपरीतले बोले नि, सत्यले बोल्न पाइन्छ? हिजो थियो नि त होइन, मैले बुझेको छ बावुराम भट्टराई यी व्यवस्थामा
बावुराम भट्टराईले बोलेको कुरा सुन्नुभयो तपाईँले? यस्तै भयो भने हामी राजालाई ठिक पार्छौँ भन्ने कुरा गरिराखेको छन्। यो बोल्ने कसले त्यो आँट भनिराखेका छन्।
यो भावा किन भन्दाखेरि सरकार मौन भएर, सरकार भद्र भएर, सरकार वनवास गएर के गर्दो रहेछन् त हेरौँ न जनतालाई भने चुप लागे मौका परेर बोलेको हो। त्यति साहस नत्र राजालाई यति अपमान गरेको दिन त अब आफूले भोग्नु पनि त बाँकी छ नि। राजालाई जे नि बोल्ने, अभिभावकलाई जे नि गर्ने। हेर्नुहोस्, घरमा अभिभावक नभएपछि घर के हुन्छ, भगवान् नभए मन्दिर के हुन्छ, पुजारी नभए के हुन्छ, लक्ष्मी नभए घर के हुन्छ। यस्ता कुराले पनि अब तपाईँको अबको परिस्थिति र अवस्था स्थिति परिस्थिति अवस्था व्यवस्था बदलेन भने नेताले 2 किलो चिनी फोन गरेर भनिदिनुपर्छ जनतालाई, 2 किलो चामल नेता चाहिन्छ, एक थैलो तेललाई नेता चाहिन्छ। त्यतिसम्म अवस्था छ। युएनको हेलिकप्टरले चामलको बोरा झोला जाम पाउरोटी कुन बलले खसाल्छ र खाउँला भन्ने अवस्था आउन आउन लागेको थियो। अहिले अमेरिकाले त्यो पनि क्यान्सल गरिदिए हुनाले केही पनि सन्देश छ। यो शुभ सन्देश, यो सन्देश हो। तपाईँको यो पशुपतिनाथको राज्य हो, राजा भएको राजपरिवारले हाँकेको मुलुक हो। 240 वर्षको इतिहास कुन चाहिँ 240 दिन 2 सेकेन्डको कुरा र 2 घन्टा अहिले तपाईँको सत्ता कसैले सुम्पिन सकेको छैन। वडा सदस्यले एउटा पदबाट राजीनामा दिँदैन भन्दाखेरि 240 वर्षको इतिहास जनताको नासो जनतालाई बुझाएँ भन्ने यतिको गौतम बुद्ध भगवान जस्तो राजा पाइन्छ भने
अनि यत्र 15-16 वर्षसम्म कुन दुलोमा बसेका थिए त भन्ने राजा ज्ञानेन्द्र
राजा कुन दुलोमा गएकै छैन, राजाले देश छोडेर गएको छ र
अहिलेसम्म बोल्न नसक्ने, अहिलेसम्म देश बिग्रिया देख्दैनन्।
किन ए बाबा, जबसम्म ए बाबा राजा भनेको यो टपरटुइया कराएजिन नाला यो ब्यानर बोकेर गएर यो अलिकति हावा खुस्किया मान्छे जस्तो कराउनेलाई राजा भनिँदैन।
त्यसो भए
यो त अरू अरू पो कराउने। राजाको त उति समय आएपछि सही सम्बोधन हुन्छ क्या, सही कुरा बोलिबक्सिन्छ। राजा भने त राजा हो नि बाबा, तपाईँले के भन्ठान्नुभयो? हामी जस्तो प्रजा हो र जे नि बोल्न राजाले? राजा त एउटा विष्णु भगवानको अवतारले बोल्नुपर्छ, भगवानको हो नै पनि। हामीले तिथि श्राद्ध गर्दा तर्पण दिनुपर्छ राजालाई।
तपाईँलाई थाहा छ त्यसो भए एउटा कुरो,
के
प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेल, उहाँहरू 60 वर्ष कटिसक्नु भयो, तपाईँलाई थाहा छ नि? थाहा छ?
अच्छा
वृद्ध हुनुहुन्छ उहाँहरू। अब वृद्ध भइसकेपछि तपाईँहरू आराम गर्नु, रेस्ट गर्नु भनेर तपाईँहरू बोल्नुहुन्छ नि है। अब युवालाई देश चलाउनु दिनुपर्छ भन्नुहुन्छ नि तपाईँहरूले। बालेन शाह को कोलाई भन्नुहुन्छ नि, रवि लामिछानेलाई, हो कि होइन? म किन चुप लाएर बन्द गर्नुभयो?
होइन, हामी भन्नुहुन्छ होइन भने सबैले भने, किन भन्दाखेरि कुरा सुन्नु न, उहाँ अग्रजहरू ल
होइन, हो या होइन भन्नु न। उहाँहरू 60 वर्ष कट्नुभयो कि भएन? किन सुन्ने? तपाईँ सुन्नु न पहिला। ल वृद्ध हो, अब तपाईँहरू आराम गर्नुहोस्, देश युवाले चलाउँछ भन्नुहुन्छ नि, हो कि होइन?
हामीले हामीहरूदेखि लिएर सारा जनताले भनेको उहाँहरूले मान्नुभयो, उहाँहरूलाई युवा नेता भन्नु परेछ।
भने हो कि होइन? रवि लामिछानेलाई, बालेन शाहलाई तपाईँले भन्नुभयो कि होइन?
अहिले 70 वर्षसम्म वयोवृद्ध हुन्छ उहाँहरू, युवा भन्नुपर्छ।
उहाँहरूले अब देश चलाउनु बर्बादीको ढोकातिर गयो भन्ने कुरो तपाईँको जो देश
होइन, आजसम्म देश चलाउनु भयो, बोक्नु भयो, डुलाउनु भयो, हिँडाउनु भयो, उहाँहरू कुनै पनिको मैले विरोध गरे होइन। सारा जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रले देखेको छ उहाँहरूले के कति गर्नुभयो, कसो गर्नुभयो, के गर्नुभयो भने छर्लङ्ग छ।
होइन सुन्नु न,
म कसैको विरोध गरेर यो ठिक यो बेठिक भन्न चाहदिनँ कि सारा जनताले नै देखेको छ, राष्ट्र अन्तर्राष्ट्रले देखेको छ।
तपाईँले विरोध नगर्नुहोस्, विरोध नगरे पनि सुन्नु न, बुढेसकालमा देश चलाउनु हुन्न भन्नुहुन्छ नि तपाईँले।
होइन, ए बाबा क्षमता भएको भए, राम्रो मती भएको भए, भ्रष्ट नीति नभएको भए, सारा जनताले कुशासनको सट्टा सुशासन भएको भए, जनताले सोचेको भन्दा जस्तो भए, यतिको मेरो पिरियड र मेरो कार्यकाल यस्तो यस्तो मरेर जाँदा कीर्ति राख्छु भन्ने काम प्रतिस्पर्धाका साथ गरेर प्रतिस्पर्धामा भ्रष्टाचार नगरेको भए नेपाली जनताले कहिले पनि 70 वर्ष 80सम्म पनि हाम्रो फलानै नेतालाई चाहिँ राख्नुपर्छ, उमेरको कुरा हुँदैन, उमेरको हद लाग्यो नगरौँ, विकास प्रेमी तपाईँको भन्ने हुन्थ्यो नि त। यहाँ बुढा बुढा मान्छेहरूलाई पनि त, वृद्धहरूलाई पनि त नेताबाट अहिले पनि त जनताले चुनिराखेका छन् नि। चित्रबहादुर केसी पनि त बुढो होइन, होइन, उहाँलाई किन जनताले चुने?
हो
कोही गरेको छ उहाँले मन्त्री सन्त्री खाएको पनि छैन, प्रधानमन्त्री भयो, एक फेर उप प्रधानमन्त्री हुनुभयो होइन, त्यति नै हो नि। उहाँलाई जनताले किन चुने त भन्दाखेरि उहाँ जनताको एउटा जनप्रतिनिधि भएको नाताले गरेको
होइन, जनताले त युवा चाहिन्छ भनिराखेको छ नि त। ल तपाईँले भनेको कुरो तपाईँले बिर्सिनु भयो, 20 दिना बिर्स्यो, 30 दिना तर्स्यो भने जस्तो तपाईँले
होइन। होइन होइन, मैले भनेको पनि हो, युवा चाहिन्छ पनि सुन्नु सुन्नु, मैले तपाईँको प्रश्नको उत्तरको मात्रै गरेँ हुँ। युवा त किन भनेदेखि यो ढोडा लट्ठी जस्तो होइन, तपाईँको त्यो टेक्न पनि यता टेक्नको उता टेक्यो कि भाँचिने जस्तो खालको र उमेरको पनि हद र अलिकति सारा चारैतिरको बोझ कठिनाइ उमेरको अलिकति हुन्छ नि त हद, त्यसले पनि आराम गरेर एउटा अलिकति सन्यास जस्तो लिएर रेस्ट गरेर अभिभावक जस्तो भएर राम्रो हामी युवाहरूलाई सल्लाह दिएर अभिभावकको रूपमा बसेर युवाहरूले चाहिँ चलाउनु पाए केही हुन्थ्यो कि झनै राम्रो हुने भन्ने त माग जसले पनि राखेको हो।
झनै राम्रो हुन्थ्यो नि त होइन? हो, अनि त्यसो भए तपाईँ त्यो बुढो राजा ज्ञानेन्द्र शाहलाई किन खोज्दै हुनुहुन्छ?
त बुढो राजामा बुढो हुनु,
अब राजा बुढो भइसके, अब उहाँ ओछ्यानै बस्ने हो, थलो पर्ने बेला भइसक्नु भयो उहाँ नै चाहियो भनेर तपाईँ किन जनता उचाल्दै हुनुहुन्छ?
राजा बुढो हुनु, राजाको कहिले पनि राजाले जनताले होइन होइन, मैले त्यसरी भनिनँ, राजा बुढो हुनुभयो तरुण जनता आउनु भनेर राजालाई तपाईँको राजा थानमा जनता आएर राजा हुने पनि होइन, राजा जनता हुनु पनि सक्दैन, जनता राजा नि हुन सक्दैन।
त्यसो भए तरुण अरू युवालाई राजा बनाउन त। त्यसो भए ज्ञानेन्द्र शाह नै किन ल भन्नुहोस् त?
त होइन, युवालाई बनाए पनि त पहिलो अहिले हाँकिहाल्ने युवा राजा को छ त? यो गए गुज्रेको बनाएर करौँ मात्र बाँकी भएको देशमा युवा राजाले हाँक्न सक्छ?
ज्ञानेन्द्र शाह नै राजा किन चाहियो भन्नु न?
हिरेन्द्रले अहिले हो तपाईँले भन्नु खोजेको बेबी किङ राखे पनि युवराज राखे पनि राख्न खोजेको छ, हिरेन्द्रलाई राख्ने भन्ने कुरा छ, जायज हो।
ज्ञानेन्द्र शाह नै किन चाहियो भन्नु न?
तर पनि यस्तो धुरी कङ्गाल बनाएर अनिष्ट बनाएर मा रोगमाथि महारोग बनाइसकेको ठाउँमा
अरू जनता छोरो चाहिँ राजा बन्न नपाउने, अरू सुन्नु न, अरू जनता छोरो चाहिँ राजा बन्न नपाउने। त्यसो भए
त्यो हिजोदेखिको परम्परा गराएर ल्याउन तपाईँ हामी सबै मिलाएर जनताका छोरालाई राजा बनाउनु भने हिँडे होइनौँ, राजा बनाएको होइनौँ, प्रजातन्त्र ल्याएको होइनौँ, लोकतन्त्र ल्याएको होइनौँ, गणतन्त्र ल्याएको होइन, हेरे हेरे के ल्याउनु भयो, के गर्नुभयो, हामीले के गर्यौँ?
तपाईँको परम्परा भाँडमा राखिदिनुहोस्। तपाईँको परम्परा, तपाईँको कस्तो हिजोको परम्परा तपाईँको
राजा नभएको मुलुक अहिले फेरि यही जनताले माग गर्नु परेको होइन भने
आज तपाईँलाई हिजोको त्यही परम्परा जातीय परम्परा थियो नि, जात जात भात मान्ने, अहिले जात भात हटिसक्यो।
सुन्नुहोस् न, सुन्नुहोस्,
सुन्नुहोस्, यो परम्परा पनि राम्रो नराम्रो मात्र नराम्रोलाई फाल्नुपर्छ।
जात भातको कुरा कहिले पनि गरेको छैन, त्यसरी होइन।
हेर्नुहोस्, पहिला पहिला सती पर्दा थियो, तपाईँको बाउ मर्दाखेरि आमा जलाउनु पर्थ्यो, त्यस्ता हट्दै हट्दै गयो।
सुन्नुहोस्,
अहिले त्यही राजा चाहिन्छ, राजाकै छोराहरू राजा बन्ने भन्ने चलन नै हुन्छ
त्यो हेर्नुहोस्, राणाकालमा हटेर गए कुरीति कुथिति हट्नै पर्छ, मेरो पाला नै हट्छ, तपाईँको पाला नै हट्छ। कुनै पनि जात जातिको कुरो गरेको होइन, सबैलाई आफ्नो जात प्रधान छ, ठुलो छ, श्रेय छ, श्रेष्ठ छ। यो त तर्क लाउन नजाएर तपाईँ हिजो यहाँ अलिकति केही युद्ध गरौँ, जनतालाई तितर बितर पराउँ, मिलेर बसेका दाजुभाइलाई विखण्डन ल्याउँ भन्नको लागि कहिले थुतुनो चला भरा हुने हो र? आफ्नो जात कुनै पनि व्यक्तिलाई सबैले सर्वश्रेष्ठ छ।
है।
हामी सबै एउटै तपाईँ मालाका फुलको थुङ्गा हौँ क्या।
आज अमेरिकामा राजा छैन, अमेरिका कहाँ पुगिसक्यो? चाइनामा राजा छैन, चाइना कहाँ पुगिसक्यो?
अनि राजा भएका मुलुकहरू त धेरै छैन, तिनीहरू चाहिँ कङ्गाल भएको छ नि त।
इन्डियामा छ, भारतमा छ राजा।
खोइ त तपाईँ राजा नभएको भए नि अहिलेसम्म तपाईँ 30 वर्ष दिएको हो नि, 35 वर्ष दिएको हो नि, के गर्नुभयो त? खोइ के गर्नुभयो त? लो
अहिले तपाईँले यसरी मुखमै लाएर बोल्न पाइरहनु भएको छ।
ए हेर्नुहोस्, सरकार एउटा कुरा यति थियो, अहिले छाडा भएर बौला कराइदिन कराउनु पाइन्थ्यो पनि ऊ बेला बिन्ती चढाउँछु सरकार, हात जोड्छु भनेर नम्र भाव लिएर स्वाभिमानीपूर्वक होइन सभ्यपूर्वक बिन्ती चढाउनु पाइन्थ्यो, सरकारलाई नै पाइन्थ्यो।
हो, कति गुलामी बन्ने, राजाको गुलामी बनिरहने।
सबैलाई पाइन्थ्यो।
सरकार आएपछि यो टाउको निहुराएर लम्पसार पर्नु पर्थ्यो रे।
हेर्नुहोस्, यो साली फुटाउने, तोडफोड गर्ने, बम पड्काउने। अब सुन्नुहोस्, तपाईँले फेरि कुरा झिक्नुभयो।
सुन्नु, लम्पसार पर्नु पर्थ्यो रे सरकार राजा आएपछि बाटाघाटामा
यस लम्पसार, ए बाबा लम्पसार पर्ने त अहिले नि बाटो बाटो पर्छन् नि, कोही खाएर पर्छन्, कोही ढल्ने बेला लड्लान्, त्यो बेग्लै कुरा हो।
लम्पसार परेर नमस्ते गरेन ढोगेन भने त्यसलाई सिधै कारवाही हुन्थ्यो रे।
सुन्नुहोस् न, सुन्नुहोस्, एउटा यसो हो क्या, कारबाहीको भन्दा नि राजालाई के मानिन्थ्यो भने स्पष्ट विष्णु भगवानको रूपले मानिन्थ्यो। राजालाई देखेपछि ढोग्नु भनेको विष्णु भगवानलाई ढोगे सर मान्नेको, लम्पसार पर्नुको कुरा यो हो।
ए त्यसो भए मेरो बाउको नाम विष्णु थियो, मेरो बाउले राजा हो राजा हो भन्थे, ठिकै भनेर छन्।
अहिले पनि त
त्यसो भए तपाईँको हिसाब अनुसार।
होइन, राजा हो भने तपाईँको घरको तपाईँको बाउ नै राजा त हो नि, होइन? अब तपाईँको घरमा तपाईँ नै गृहमन्त्री हुनुहुन्छ, त्यो होइन भन्न खोजे। तर एउटा किनभने कति समयसम्मको अपराध अन्याय अत्याचारको पनि पाप मोक्ष हुन्छ भनेर ढोगेको हो। अहिले पनि तपाईँको घरमा बाउलाई गएर सोध्नुहोस्, हामीले पितृदान जलदान तपाईँको त्यो गर्दाखेरि राजालाई पनि हामीले तपाईँको तर्पण गरिदिनुपर्छ। हेर्नुहोस्, यो चान्चुने कुरा होइन। अब अहिले त यो भत्किया घरको जताततै दैलो भएर जे बोलेर जे गरेर हुने मात्रै भएर हो, होइन?
त्यसो भए अब राजा कहिले रोडमा आउनुहुन्छ त?
राजा रोडमा आउनै पर्दैन, राजाले आह्वान गरिबक्सिया छ। अब जनता रोडमा आउने, अन्याय अत्याचार परेको रोडमा आउने, भोकमारी लाग्न लागेपछि रोडमा आउने, भूमाफियाहरूले संसार आफ्नो बाबुबाजेको सम्पत्ति खाइसकेको विषयमा आउने, अन्याय अत्याचारको विषयमा आउने, कृषि प्रधान देश भनेकोमा किरा फट्याङ्ग्रा नफल्ने भएर आउने, फर्टिलाइजरदेखि लिएर सारा कुरोको उत्पादनमा आउने, जनतालाई परेको अन्याय अत्याचारको विषयमा जनता स्वयं आउने।
कुनै बेला राजा ज्ञानेन्द्रले राजगद्दी छोड्दै गर्दा जनता मर्छन् भनेर छोडे राजगद्दी। अब फेरि बाटामा आउने बोलाउने भन्दै गर्दा तपाईँले भन्दै गर्दा अब जनताको ढाड फेरि भाँच्ने बेला भयो।
जनताको ढाड राजाले भाँच्न खोजेको होइन, जनताको ढाड जोगाएको राजा।
जनताको ढाड भाँच्न खोज्यो, जनता रगत बगाउन खोजेको। अब राजा बनेर बसिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले, राष्ट्रपति रामचन्द्र पौडेलले के उनीहरूले छोड्लान् त्यसै?
अब सुन्नुहोस्,
अब ल ज्ञानेन्द्रले त छोड्दे जनता मर्ला भनेर, केपी ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले त्यसै छोड्लान्, तपाईँहरूको ढाड बाँकी राख्लान्?
होइन, ल सुन्नुहोस्, हाम्रो ढाड भाँचियोस्। तपाईँलाई सबैभन्दा के बलवान चिज के तपाईँलाई थाहा छ? सबैभन्दा बलवान चिज के हो? समय बलवान, यो याद राख्नुहोस्। सबै अन्याय अत्याचार गरेर सारा दिन दुखी लिएर साराको शराब र आँसु र पसिनाले गर्दा सारा मुटु कमजोरी भइसक्यो। एक दिन कुनै न कुनै तपाईँको सत्य र पशुपतिनाथले बास गरेको भएको हुनाले अटोमेटिकली मुटु कमजोर भएर आफूले गरेका गल्ती अपराध सजाय हुने नहुने कामले गर्दाखेरि मुटु कमजोरी भएर पनि हात जोडेर पनि बुझाउनु पर्ने दिन आउँछ। तपाईँको राणा शासन अन्त्य होला भन्ने कसलाई थाहा थियो? यत्रो बिनी राजाले यत्रो दयामान भएर यसरी छोडिदिइबक्सेला भन्ने कसलाई थाहा थियो? हेर्नुहोस्, अब यसरी जसरी छोडेको त्यसै गरी फेरि समाउने हो, जसरी जनताले लिएको त्यसै गरी राजालाई लगेर बुझाउने हो।
अब अग्रपङ्क्तिमा त राजै अगाडि उभिन पर्यो नि भने, जनता पछि राजा अघि हुन पर्यो नि त भने, जहाँ रोडमा होस् कि जहाँ होस्।
त अघि भएको होइन त भने, ए बाबा जसले आह्वान गर्यो त्यो अगाडि भएन भने तपाईँ किन बुझ्न ढिला गर्नुहुन्छ? तपाईँ आह्वान गरेर जसले अब एउटा सम्बोधन बक्स भयो नि, त्यो पनि त आह्वानै हो नि, होइन?
कस्तो?
किनभने राजाले तपाईँको आन्दोलनमा हिँडिरहनु पर्ने, राजाको त्यो तछाड मसाड गर्ने, मुर्दाबाद जिन्दाबाद कुनै पनि राजा र सरकारबाट हुँदैन। त्यो दलको प्रतिनिधि जस्तो, दलका नेता जस्तो त्यो थोत्री कुरा तपाईँ नगर्नु, राजामा त्यस्तो हुँदैन।
किन आन्दोलनमा निक्लिनु पर्दैन अब?
राजाले आन्दोलनमा राजाले त ए बाबा सम्बोधन बक्स हो भने आह्वान गरिबक्स्यो सरकारले क्या, त्यति भएपछि सरकारमा भयो।
जनता बटुल्न अगाडि लाग्न परेन अब? खोइ राजसभाको रवि लामिछाने अगाडि अगाडि बढेर भाषण हानेका थिए, अनि पो जनता पछि लागेका थिए।
अब होइन, राजनीतिकमा लाग्ने भाषणको पछाडि छुट्टै कुरा हो, सरकार र राजपरिवारले गर्ने भनेको आह्वान गर्ने हो, जनतालाई सचेत गराउने हो, सम्बोधन बक्स भन्ने दिने हो, त्यति हो।
त्यसो त राजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भनेर लागेका 10-15 वर्ष भइसक्यो तपाईँहरूको। लगभग लगभग राजाले छोडेको 4-5 वर्षपछि राजाबाजीहरू कराउन थालिसकेका थिए, अहिलेसम्म आएको छैन।
यो तपाईँलाई एउटा कुरा भन्नु, फेरि तपाईँले भन्नुभयो यो राजावादी कराउने, यो खाजावादी कराउने, यो बजीवादी कराउने, यो भातबाजी कराउने भएर नै आएको हो। प्रत्यक्ष राजा र जनताको एक सम्बन्ध भएर नङ्ग्रो मासु जस्तो सम्बन्ध छ। अब जनता आऊ, राजा ल्याऊ, देश बचाऊ, आफू बाँच भन्ने आह्वान हो।
आउँछ भन्ने आश छ तपाईँलाई? ज्ञानेन्द्र शाह राजगद्दीमा बसेर नारायण हिटीमा बसेर शिरपेच लगाएको देख्न पाउनु हुनेछ भन्ने आश छ तपाईँलाई?
आश छ, आशै छ, उहाँहरूले ल्याउनुहुन्छ।
आश छ?
अब उहाँहरूको कर्मले ल्याउनुहुन्छ, उहाँहरूको समयले ल्याउनुहुन्छ, उहाँहरूले गर्न नसकेर देश विदेशमा भएको बेजोती र बदनामीले उहाँहरूले ल्याउनुहुन्छ, हामीले ल्याउनु पर्दैन। किन भन्दाखेरि राजाले आजसम्म कम त्याग गरेर बसेको छ। 1500 सेना बाँकी भएछ, सरकारले यो जनतादेखि लिएर सारा ढुट्टो बनाउन सक्ने एउटा अधिकार थियो। यो नेपाली जनता मागेर मलाई रगतको होली खेलेर मलाई राजा बन्नु छैन भन्ने यत्रो बुद्ध भगवान् जस्तो राजा त विश्वमा पाइँदैन, बुझ्नुभयो? मैले राजाको सपोर्ट गरेर म राजावादी खाजावादी केही पनि होइन, म स्वतन्त्र एउटा नागरिकको रूपले बोलेको छु।
वीरेन्द्र राज परिवार सिद्धिनेमा हात छ भनेर शङ्का गरेका छन् धेरै जनताले भनेर बावुराम भट्टराईले बोलेका छन्।
हात त सबैका छन् नि, कसका हात झरेका छन्? मुख नि सबैका छन् नि, मान्छे नि सबै छन् नि, पुष्टि किन गर्न सकेन?
ज्ञानेन्द्र परियारले वीरेन्द्र परियारको हत्यारा को भनेर छुट्याउन सकेनन् आफ्नो दाइको।
आजसम्म यत्र यत्र बहादुरी भएर यो राजालाई निकालेर पम्फा देवी जिन्दाबाद मुर्दाबाद स्विजरल्यान्ड बैङ्कमा छ खाता राजपरिवार यस्ता उस्ता भनेर हिजो नारा लाउने यिनीहरू नै हुन्। अवस्था व्यवस्था स्थिति परिस्थिति फेरिएको मात्रै हो, यिनका नाक अनुहार र स्वभाव फेरिएको छैन। हेर्नुहोस्, राजालाई यो नचाहिँदो कुरा लाउन मिल्दैन। राजालाई अहिले सबै जनताले पनि नचाहेर पन्छाए जस्तै उहाँहरूले सम्पूर्ण जनता खुस हुने गरी अन्य अत्याचार र भ्रष्टाचारदेखि लिएर साराको अन्त्य गरिदिएको भए
बाबुराम भट्टराईले नै किन भने त त्यसो भने, बावुराम भट्टराईले नै किन भने त बढी नबोल्नु होला, तपाईँलाई ठिक ठाउँमा राख्नु पर्ला भन्ने जस्ता कुरा।
उहाँ आफै ठिक लाग्नुभयो भने के लाग्नुहुन्छ? उहाँले ठिक, उहाँ आफै ठिक लाग्नु भएको छैन। के छ उहाँको रीतिथिति, के छ उहाँको अहिले अवस्था, के छ उहाँले गर्न सकेको कुरा? राजालाई अपमान गरेर बोल्नुभयो, अहिले त्यस्तो एउटा पाप धुरीबाट कराएर आफै अपमानित भएर बस्नु भएको छ नि, के छ र? नत्र यत्रो तपाईँ नेपालको फर्स्ट बुद्धिजीवी, प्रथम बुद्धिजीवी भन्थे हामीले सुनेको। हेर्नुहोस्, तपाईँको अहिले पनि सिंहदरबार अगाडिको वाणिज्य बैङ्कको केन्द्रीय कार्यालय उहाँले डिजाइन गरेर नक्सा गरेको भन्थे, किन अहिले थन्किनु पर्यो? कत्रो कत्रो काम गरे बाबुरामले हो, नगरे होइन, तर अहिले किन त यो चाहिँदा नचाहिँदा गतिविधि? राजाभन्दा प्रजा ठुलो, हामी त एक त किन भन्नु होला भने भगवान्का हामी सन्तान हौ, भगवानै हामी होइनौँ। र अहिले त कसरी भगवान्लाई हटाएर दानवी राज्य गर्न खोजेको, पशुपतिनाथको सत्यले गर्दा अब यसको अन्त्य हुन्छ भने ढुक्क भएर बुझ्नु होला।
ज्ञानेन्द्र शाह केही गरी राजा हुनुभयो भने के काम गर्लान् जस्तो लाग्छ तपाईँलाई? अब जनताको भविष्य कसरी बनाउलान् जस्तो लाग्छ त?
होइन, जनताको भविष्य जनताले नै बनाउनुपर्छ, राजाले नेतृत्व लिनुपर्छ। म यही मिडियाबाट के भन्न चाहन्छु भने तपाईँलाई हेर्नु, सबैले
होइन, कसरी बन्ला, के गरी बन्ला जस्तो लाग्छ त? अब देश र जनताको समृद्धिको लागि अब हाम्रो आवश्यक परे जस्तो छ भनेर देखि भनेर बोल्नु भएको छ।
देखेको पनि हो, अनुशासन नभए धर्म हुँदैन, धर्म नभए कर्म नहुन, होइन?
के चाहिँ बिग्रिया त अहिले ल भन्नु त?
हजुर,
अहिले के चाहिँ बिग्रिया जस्तो लाग्छ तपाईँलाई?
अहिले संसारै बिग्रिएको छ, न धर्म छ, न कर्म छ, न विचार छ, न विवेक छ, न समाज छ, न न्याय छ, न कुनै एउटा राम्रो रीतिरिवाज छ। सनातनदेखिका कुराहरू चकनाचुर भएका छन्। हिजोदेखि भत्काउने, टुक्राउने, नाच्ने, फ्याल्ने, मिर्काउने बाहेक केही भएको छैन। अनि के भएको छैन भने तपाईँले मात्र मैले मात्र गरेको कुरा हो। यत्रो नेपालभरिका जनताले त्यसै भोगेको पनि छ, देखेको छ, विश्वले त त्यसै देखेको छ।
धेरैले राजाको पैसा खानेहरूले मात्र राजा चाहियो भनेर बोलिराखेको छन् भन्ने आरोप पनि लागेको छ तपाईँहरूमाथि।
पैसा खाने र खाएर खाजावादीहरूले त राजा विषय बोलेकै छैनन्। राजा सकभर नआइदिएदेखि भजन यत्तिकै यो भएर भयो, यही राजा नाम भजाएर खाउँला भन्ने मात्र थियो। हामी जस्तो स्वतन्त्र नागरिक, निष्पक्ष, सत्य तथ्य यथार्थ निष्पक्ष जायज आजसम्म चलेका व्यक्तिले मात्रै बोल्ने हो। मलाई राजनीतिक भन्नुहुन्छ भने पञ्चायतको पालादेखिको मन्त्रीहरूको थाहा छ, तपाईँको भ्रष्टाचार गरेर खाने देशमा सुशासन त आओस्, सत्य बोल्ने पार्ने दिन त आओस्, त्यो कुरा गरौँला।
खोइ हामीले 15-16 वर्षसम्म राजा ज्ञानेन्द्रको हेरौँ, तालपरे खरबपति हुनुहुन्छ होला उहाँ, त्योभन्दा माथि हुनुहुन्छ होला, धनाढ्य पनि हुनुहुन्छ। 15-16 वर्षसम्म मन्दिर घुमे बाहेक केही देखिएन, माखो मारे देखियो।
कुनै जनता मार्न त हिँड्नु भएन नि, लुट्न त हिँड्नु भएन नि, भ्रष्टाचार गरेर खान त भएन नि। उहाँको त एउटा पैतृक सम्पत्ति 250 वर्षको इतिहास छ।
एउटा गरिब जनतालाई धनी बनाइदिन सक्छ।
अहिले राजालाई किन्ने तपाईँको हिजोको भएको अहिलेका नवयुवा राजाहरूले राजा मोल गर्छन्, राजालाई किन्न सक्ने क्षमता गरेर भ्रष्टाचार गरेर खाएर अन्य अत्याचार परेको चाहिँ विरोध गरेर तपाईँहरू सक्नुहुन्न। त्यो राजा विरोध किन गर्नुहुन्छ?
अस्ति एउटा पत्रकार भोजराज थापाले घर बनाइदियो, 4जना बाबु नानी, एउटा युवतीको अल्पत्र परेकोलाई घर बनाइदियो।
त्यो बनाइदियो, उनले त्यही नाम राखे होइन।
राजाले केही गरे त 15-16 वर्षसम्म?
ए बाबा, राजाले त्यो एउटा चारो छापेर बनाएर एउटा पीडितलाई मात्र बनाउने होइन, यत्रो होल नेपाली अधिराज्यभरका 3 करोड जनताको तपाईँको निर्माण गर्नुपर्छ राजाले। त्यो चारजनाको बिचरा उहाँको जत्रो क्षमता थियो त्यो पनि त वाइ वाइ हुनुभयो। त्यसमा एउटा तपाईँको एउटा सामाजिक सञ्जालमा एउटा भोजराज थापा त्यता पनि हिरो हुनुभयो, त्यति भए नि गर्नुभयो। तपाईँहरू पनि त्यतातिर गर्नेतिर लाग्नु नि, तपाईँहरू गरे नि त हुन्छ। त्यो राजाको मात्रै कुरा किन? राजा, जनता, प्रजा हामी सबै मिलेर यो देश बिग्रेर लथालिङ्ग भएकोलाई यसलाई फेरि सृष्टि गरेर ल्याएर यसलाई सुन्दर शान्त नेपाल बनाउनु छ।
दुई चार शब्द राजाले के बोल्नु भएको थियो, तपाईँहरू उचालिन थाल्नुभयो। त्यसो भए
हामी उचालिया होइन, मैले कसैको विरोधमा राजाको पक्ष गरेर नेतालाई मैले भनेको छैन, नेता पक्ष गरेर केही पनि खाएको छैन। मैले चिने जति मान्छे कहिले चिनेको पनि छैन होला। मलाई कसैले हात जोडेर हेर्नुहोस्, म त त्यागी भएर बसेको कुरा हो। अन्य अत्याचारले सीमा नागेर अब स्थिति परिस्थिति अवस्था व्यवस्था चकनाचुर।
त्यो अन्याय अत्याचारको लागि तपाईँ लड्नु न, तपाईँ राजा बन्ने गरी अघि बढ्नु न, तपाईँ प्रधानमन्त्री राष्ट्रपति बन्ने गरी अघि बढ्नु न।
म राजा भन्ने, म राजा भन्ने, मलाई प्रधानमन्त्री चाहिएन, मलाई मन्त्री पनि चाहिएन। यस्तो देशका लुला लङ्गडा अन्ध अपाङ्ग जनताको रगत पसिना खान म पद खान्छु?
हामीलाई भरोसा छैन,
मलाई बरु दुईटा सुक्खा रोटी खान्छु।
धेरैलाई भरोसा छैन भनेर त खोइ जनसागर उर्ले खोइ त, त्यसो भए
जनसागर त भर्खर त अब उड्डिन्छ नि, तपाईँलाई आज भोलि हुने हो रे, अहिले भरे हो र त्यो हाँडियो मकै भुटियाहरू हुनलाई अब हुन्छ नि।
उर्लिनु पर्यो।
हेर्नुहोस् न, यस्ता कति कति परिवर्तन त सुरुवातदेखि हुन्छ।
तपाईँलाई थाहा छ आज तपाईँ छ, अहिले इन्टरभ्यू दिएर जाँदाखेरि भोलिपल्ट नहुन पनि सक्छ, अन्तर्वार्ता नदिने पनि हुनसक्छ।
त्यो त समय बलवान बाबा, म पुक्लुक्कै मर्नु पर्यो नि नेपालमा सुशासन आओस्, कुशासनको अन्त्य होस्, अन्याय अत्याचार र भ्रष्टाचारको जगै हरण होस्, म अहिले भोलि मरे पनि सारा सुख शान्ति जनताले पाओस् भन्ने कामना गर्न चाहन्छु।
ल त्यसो भए तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा राजा आउलान् नआउलान्, के हुन्छ कसो हुन्छ, तपाईँहरूले के गर्छन् के भन्छन्, जनतालाई कसरी आशा देखाउँछन्, कसरी भरोसा दिलाउँछन्, त्यो हामी हेरौँला। अहिलेको लागि धन्यवाद तपाईँलाई, नमस्कार।
ल मेरो पनि नमस्कार।